नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। पशुपतिको विद्युतीय शवदाह गृहको उपकरण खरिदमा भ्रष्टाचार, सदस्य सचिव थापा सहित 16 जना विरुद्ध मुद्दा दायर, 10 करोड 33 लाख बिगो दावी।
सम्मान्य प्रति देश प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने।
सांसद अमरेश सिंहले नेपालका 5 जिल्ला बाहेक भाडामा दिन भनेपछि संसदमा हंगामा।
वक्ता मान्य सदस्य यहाँ संसदको रोस्टमबाट यस्तो
सत्तारूढ सांसदको आपत्तिपछि रेकर्डबाट हटाइयो।
लाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु।
जनमत पार्टीका लुम्बिनी प्रदेश सांसद रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी, ब्याङ्किङ कसुरको अभियोग। महोत्तरीको वनपथ खैरमारा सडक खण्ड निर्माणमा लापरवाही, म्याद सकिएको वर्ष दिन बितिसक्दा आधा काम पनि भएन।
राज्यले बजेटको व्यवस्थापन गर्नुपर्छ।
सेयर बजारमा दोहोरो अङ्कले गिरावट, नेप्से करिब 33 अङ्कले घट्यो, 9 अर्ब 14 करोडको कारोबार। इरानमा बमबारीपछि अमेरिकाको सुरक्षा व्यवस्था कडाई, सम्झौतामा नआए थप आक्रमण गर्ने ट्रम्पको चेतावनी।
In the Iranian regime, Fordow.
र एसीसी 16 वर्ष मुनिको क्रिकेटमा नेपालको विजयी सुरुवात, सिंगापुर 6 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं भ्रष्टाचार मुद्दा सम्बन्धी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिमा निर्माण गरिएको विद्युतीय शवदाह गृहको उपकरण खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै मुद्दा दायर गरेको छ। अख्तियारले भ्रष्टाचारको अभियोगमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन थापा सहित 16 विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियारले प्रतिवादी विरुद्ध 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ बिगो कायम गरेको छ। पशुपतिमा विद्युतीय शवदाह गृहको मेसिन खरिद तथा जडान प्रक्रियामा मिलेमतो गरी कोषको सम्पत्ति हिनामिना र हानि नोक्सानी पुर्याएर भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। आयोगले कोषका सदस्य सचिव थापा सहित तत्कालीन कार्यकारी निर्देशक घनश्याम खतिवडा, तत्कालीन निमित्त सदस्य सचिव राजकुमार खत्री, इन्जिनियर पशुपति ठाकुर, निमित्त उपनिर्देशक सीताराम रसेल, उपनिर्देशक रेवती रमण अधिकारी, कोषका लेखा अधिकृत Chandra Prasad Khanal, engineer Ramesh Puri, engineer Denis Upreti, कोषका कानुनी सल्लाहकार लैन कुमार थापालाई प्रतिवादी बनाएको छ। त्यस्तै इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका इलेक्ट्रिकल विभागका उपप्राध्यापक युवराज अधिकारी, म्याप इन्टरप्राइजेसका सञ्चालकहरू मनोज पुरी र यदुनन्दन भट्टराई विरुद्ध पनि मुद्दा दायर भएको छ। यस्तै एप्पल इन्जिनियरिङ प्रोफेसनल कन्सल्टेन्सी प्राली र यसका सञ्चालक सुरज चापागाई विरुद्ध पनि मुद्दा दायर भएको छ। स्वतन्त्र सांसद अमरेश सिंहले नेपालका 5 जिल्ला बाहेकका जिल्लालाई लिज या भाडामा दिन भनेपछि संसदमा हंगामा भएको छ। बजेटमाथिको छलफलमा भाग लिँदै सिंहले मुख्य नेता बाहेकका जिल्लामा बजेट नदिएको भन्दै अन्य देशलाई बाँकी
सम्मान्य सभामुख
त्यसपछि मान्य सदस्य प्रभु शाहको नाम रहेको राख्नु।
जिल्ला लिजमा दिन भनेका हुन्। बजेट विवरणमा अनियमितता भएको भन्दै भाग्यमानी 4-5 जिल्ला बाहेक 72 जिल्लालाई अमेरिका, भारत र चीनलाई भाडामा दिन सांसद सिंहले भनेका हुन्।
सम्मान्य सभामुख महोदय, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने? खालि ट्याक्स लिनलाई राख्ने? सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने? खालि ट्याक्स लिनलाई राख्ने? सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ। यदि काठमाडौँ जिल्लामा, यदि काठमाडौँलाई जिल्ला मानियो भने, काठमाडौँ जिल्ला छ भने 131 योजना छ भने मेरो जिल्लामा त कम्तीमा 15-20 वटा त प्रति देश प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने। यो जुन प्रक्रियाको जुन छ, अनि त्यसकारण मैले बजेटको विनियोजन हुँदाखेरि
वक्ता मान्य सदस्य एकछिन रहनुहोस्। मान्य सदस्य महेश बर्तौला के भन्न खोज्नु भएको छ?
मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियमापत्ति नियम 20, 21, 23। संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही राष्ट्रघाती।
गाविदिने भएन होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन नजाने?
सम्मान्य सभामुख
वक्ता मान्य सदस्य,
होइन, यो सत्ता
महोदय,
यहाँलाई मैले समय
पक्ष
यो
रोकेको छु।
एउटा कुरा
नियमापत्तिको मात्र विषय
सांसद
बजेट पनि
होइन,
सिंहको भनाई
बोल्न पनि।
यो
रेकर्डबाट
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन।
कारवाहीको विषय हो।
मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण यहाँ चुप्प बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति
असंसदीय भाषा प्रयोग भएको भन्दै घिमिरेले भनाई रेकर्डबाट हटाउन निर्देशन दिएका हुन्।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
गाली गलौज गर्ने कारवाहीको विषय बनाइयोस् अविलम्ब।
तर सभामुखको रुलिङ पछि पनि सांसद सिंहले भनाई राख्न नरोकेपछि सत्तारूढ दलका सांसदहरू उठेर उनको विरोध गरेका थिए।
उहाँको अभिव्यक्ति बेठिक र
त्यसपछि सभामुख देवराज घिमिरेले सांसद सिंहलाई आफ्नो भनाई बन्द गर्न आदेश दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा बैठकमा आज पनि बेल घेराउ र नाराबाजी गरेको छ। प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टी र रासोपाले उठेर विरोध जनाएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपाको सांसद असीम शाहलाई बोल्न दिएका थिए। सांसद शाहले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग गरे। मुलुकमा लुटको सिन्डिकेट खडा गरिएको उनको आरोप छ।
गृहमन्त्रीले यही सदनमा भन्नुभएको थियो, कुनै मन्त्रीमाथि प्रश्न उठे नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। आज त्यो उहाँमाथि नै प्रश्न उठेको छ। अब उपदेश होइन, आचरण देखाउनु समय हो, नत्र इतिहासले उहाँलाई काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिनेछ।
मान्य सदस्य
त्यसपछि राप्रपाका सांसद धवल शमशेर राणाले गत चैत 15 गते तीनकुनेमा राज्यकै कारण 2 जनाको मृत्यु भएको
एक मिनटभित्र आफ्नो कुरा।
धन्यवाद। आँसु ग्यास हानेको छ महोदय।
र निजी घरहरूमा तोडफोड र आगजनी भएको आरोप लगाए।
मञ्चमा चैत 15 गते तिनकुनामा भएको घटना पनि राज्यको आतंकले त्यहाँ व्यक्तिको हत्या भएको छ, व्यक्ति जलेको छ, घर घरबाट माथि माथिबाट घर माथिबाट आँसु ग्यास हानेको छ महोदय। मञ्चमा राष्ट्रिय गान बज्दाखेरि त्यहाँ आँसु ग्यास आएको छ। अहिलेसम्म कति आन्दोलनमा हामी सबैले आन्दोलन खेपेको छौँ, गरेको छौँ, कहिले पनि मञ्चमा आँसु ग्यास आएको थाहा पाएको छ?
क्रम सङ्ख्या 1, मान्य
गृहमन्त्रीमाथि छानबिनको माग गर्दै रासोपा र राप्रपाले निरन्तर संसद अवरोध गर्दै आएका छन्।
लेखक शिक्षा
राप्रपाका सांसद राणा बोलिसकेपछि रासोपाले बेल घेराउ र नाराबाजी गरे पनि सभामुखले छलफल अघि बढाएका छन्। आजको बैठकमा युवा तथा खेलकुद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, अर्थ, सहरी विकास र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति कार्यालय एवं उपराष्ट्रपति कार्यालयको विनियोजन माथिको छलफल हुनेछ।
माननीय प्रस्तावित हेरफेरलाई
यस्तै सांसदहरूले राखेको खर्च कटौतीको प्रस्ताव समेत पेश हुनेछ। बैठकमा यसैगरी सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिमा सदस्यहरूको नाम हेरफेर गरेका छन्। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्रको बेहोरा पनि पढेर सुनाएका थिए।
केवल बहुमतको अङ्कगणितले मात्र होइन।
प्रमुख प्रतिपक्षी माओवादीले भिजिट भिसा प्रकरणको छानबिन गर्नका लागि अविलम्ब छानबिन समिति गठन गर्न माग गरेको छ। प्रतिनिधि सभामा भिजिट भिसा प्रकरणलाई लिएर निरन्तर अवरोध बीच चलाउनु सही नभएको बताउँदै माओवादीले सत्तारूढ दल र प्रमुख प्रतिपक्षीबीच जेठ 30मा भएको दुई बुँदे सहमति अनुसार छानबिन समिति गठन गर्न माओवादीले माग गरेको हो। प्रतिनिधि सभाको आजको बैठकमा माओवादी प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसामा छानबिन समिति गठन गर्नुपर्ने बताएका हुन्। सत्तारूढ कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री ओलीको अध्यक्षतामा सुशासन आयोग गठनलाई कहीँ नभएको जात्राको संज्ञा दिए। प्रधानमन्त्री कार्यालयलाई अझै सशक्त बनाउनु पर्ने भए पनि यस्ता आयोगले भने केही पनि कार्य गर्न नसक्ने उनले बताए। सत्तामा रहेकाहरूमा अहंकार हुन नहुने बताउँदै उनले संसदमा रासोपा र राप्रपाले गरिरहेको विरोधको समाधान गर्नुपर्ने उनको सुझाव छ।
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले अर्थमन्त्री विष्णु पौडेलमाथि पक्षपातपूर्ण बजेट वितरणको आरोप लगाउँदै रूपन्देहीको मात्रै अर्थमन्त्री हो कि देशकै अर्थमन्त्री भनेर प्रश्न गरेका छन्। विनियोजन विधेयकमाथि छलफल गर्दै सांसद मोदीले अर्थमन्त्री पौडेलमाथि आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट केन्द्रित गरेको आरोप लगाएका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफ्नै कमजोरी लोकतन्त्र र गणतन्त्रमाथि आक्रमण भइरहेको बताए। सत्ता, शक्ति र सम्पत्तिको पछि लाग्दै जानु राष्ट्रका लागि दुर्दशा भएको उनको भनाइ छ। आम जनता पार्टीका सांसद प्रभु शाहले सरकारले कर आतंक फैलाएर मुलुकको अर्थतन्त्र तहस नहस बनाएको आरोप लगाए। उनले सरकारले बजेट मार्फत घरेलु पुँजी संरक्षण गर्नुको सट्टा पुँजी पलायनलाई सहयोग पुग्ने नीति लिएको उनको भनाइ छ। प्रधानमन्त्री केपी ओलीले नेपाल स्वास्थ्य विज्ञानको सुरुवातको भूमि भएको बताएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सभाको छैटौं बैठकलाई सम्बोधन गर्दै उनले नेपाल स्वास्थ्य विज्ञानको प्रारम्भ भएको ठाउँ भएको बताए। स्वास्थ्यको विकास गर्न नेपालले नसक्ने भन्ने नरहेको भन्दै प्रधानमन्त्री ओलीले पुराना विधि र पद्धतिहरूको उपयोग गर्न पनि आवश्यक रहेको बताए।
स्वास्थ्य उपचारको सन्दर्भमा यो भूमि चाहिँ स्वास्थ्यको सम्बन्धमा आदि भूमि हो भनेको यो सुरुवातको भूमि हो, स्वास्थ्य विज्ञानको प्रारम्भ भएको ठाउँ हो यो। त्यसकारण हामीले यसलाई डेभलप गर्न सक्दैनौँ भन्ने कुरा होइन। त्यसकारण हाम्रा कतिपय पुराना मेथडहरू, पुराना मेथडोलोजीहरू, पुराना विधिहरू, पुराना प्रविधिहरू उपयोगी हुन सक्छन्, त्यसलाई पनि हामी लिएर अगाडि बढ्न सक्छौँ।
प्रधानमन्त्री स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आर्थिक रूपमा कसरी सबल बनाउने भन्ने बारेमा सरकार गम्भीर रहेको बताए। बिरामीको संख्या न्यून गर्नेतिर सरकारको ध्यान गइरहेको उनको भनाइ छ। यसैबीच राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सभाको छैटौं बैठकले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 74 करोड 41 लाख बजेट पारित गरेको छ। बैठकले 400 शैय्याको अस्पताल निर्माण, शैक्षिक, अनुसन्धानात्मक र व्यवस्थापकीय कामका लागि नीति, योजना, बजेट तथा कार्यक्रम पारित गरेको हो। बैठकले प्रतिष्ठानको शिक्षक तथा कर्मचारीको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावलीका केही प्रावधानमा संशोधनका साथै प्रतिष्ठानको लोगो परिवर्तन लगायत निर्णय गरेको छ।
स्वास्थ्य उपचारको सन्दर्भमा यो भूमि चाहिँ स्वास्थ्यको सम्बन्धमा आदि भूमि हो भनेको यो सुरुवातको भूमि हो, स्वास्थ्य विज्ञानको प्रारम्भ भएको ठाउँ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पछिल्लो 3 दशकमा पार्टीबाट सरकारमा गएका सबै जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा शक्तिशाली आयोग गठन गर्ने प्रस्ताव राखेका छन्। आइतबार जेनजी पुस्ता र लोकतान्त्रिक विचार विषयक अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो प्रस्ताव पार्टीको बैठकबाट पारित गर्न प्रस्ताव गरेका हुन्। महामन्त्री थापाले भ्रष्टाचार र अनियमितता विरुद्धको स्पष्ट मापदण्ड स्थापित नगरी नयाँ पुस्ता अर्थात् जेनजीको भरोसा जित्न नसकिने स्पष्ट पारे।
यस्तो मान्छेहरू छानो कि त्यो काङ्ग्रेस, एमाले, माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानो र त्यो मान्छेलाई 46 साल पछाडिका काम गरेका जिम्मामा बसेका प्रत्येक नेताको सम्पत्ति छानबिन गर्न लगाउँ। त्यो सम्पत्ति छानबिन गर्दै उसका आगे पछि वरिपरि भएको सबको गर्न लगाउँ र त्यो गर्न लगाउँदै गर्दा जो जो पर्छ, जो जो मान्छे पर्छ, काङ्ग्रेसको जो जो पर्छ, एकजना जो ठुलो मान्छे पर्ला, जुनसुकै तहको मान्छे पर्ला, जतिसुकै शक्तिशाली मान्छे पर्ला, नेता पर्ला, नाता पर्ला, परिवारको पर्ला, आगे आसे पासे पर्ला, जो पर्ला, जो पऱ्यो भने पनि नेपाली कङ्ग्रेस मान्छेले सुइक्क पनि नबोलिकन त्यो आयोगले जे कुरा लिएर आउँछ त्यो कुरालाई मान्छ भनेर एकपटक हामीले भन्यौँ, यो आँट गऱ्यौँ, यो साहस गऱ्यौँ, यसको पहल कदमी गऱ्यौँ भने बल्ल यो जेनेरेसनको मान्छेहरूले ल अब हामी तिमीहरूको कुरा सुन्छौँ भनेर बल्ल भन्छ।
महामन्त्री थापाले कुनै पनि दलप्रति पूर्वाग्रही नभएको व्यक्तिलाई आयोगको नेतृत्व दिएर 2046 सालपछिका सबै नेताको सम्पत्ति छानबिन गर्ने अधिकार दिनुपर्ने उल्लेख गरे। छानबिनका क्रममा जसको नाम आए पनि आयोगले प्रतिवेदन स्वीकार्ने आँट पार्टीले गर्न सक्ने मात्र जेएनजी पुस्ताले आफूहरूका कुरा सुन्ने उनको भनाइ छ। नयाँ पुस्ताको अपेक्षा भ्रष्टाचार मुक्त र सदाचारयुक्त राजनीतिप्रति केन्द्रित रहेको समेत महामन्त्री थापाले उल्लेख गरे। विगतमा देशका लागि लडेकै आधारमा अब नेताहरूलाई परिवारको लागि कमाऊ भन्ने पक्षमा नयाँ पुस्ता नरहेको महामन्त्री थापाको जिकिर छ। जनमत पार्टीको लुम्बिनी प्रदेशकी सांसद सुमन शर्मा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनी विरुद्ध पर्सा जिल्ला अदालतले ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा फरार देखिएको भन्दै पक्राउ पुर्जी जारी गरेको हो। पर्साको पोखरियाकी आशा कुमारी चौहानले ब्याङ्किङ कसुरमा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी दिएकी थिइन्। जनमतकै नेत्री आशा कुमारीसँग सुमनाले 5.5 लाख रुपैयाँ सापटी लगेर चेक दिएकी थिइन्। चेक साट्न जाँदा पैसा नभएपछि चेक बाउन्स भएको थियो। पक्राउ पुर्जी जारी भएकी रायमाझी समानुपातिक तर्फबाट सांसद बनेकी थिइन्। नेपालले केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हुन प्रक्रिया अघि बढाउने भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हुनका लागि नेपालले प्रक्रिया अघि बढाउने तयारी गरेको जानकारी दिएका हुन्। मन्त्री पाण्डेले हवाई टिकट मूल्य घटाउन राष्ट्रिय एयरलाइन्सको संख्या बढाउनु पर्ने तर नेपालसँग जहाज किन्नका लागि आर्थिक अभाव रहेको बताए।
अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले यो कामलाई सबै संस्थाबाट गर्दा वाञ्छनीय हुने भन्ने कुरा हामीले गर्दै आइराखेका छौँ। यो सुरु हुनभन्दा अगाडि वास्तवमा हामीले
यसको चाहिँ प्रतिशत बढेर 25, 30, 50% हाम्रो नेपाल एयरलाइन्सको क्षमता पुगेको भएदेखि नेपाल एयरलाइन्सले एउटा भाडा दर कायम गरिदियो भने अरू त्यो भाडा दरमा चाहिँ टिकट मान्छेलाई उडाउन उनीहरूलाई दबाब पर्दो रहेछ, बाध्य हुँदो रहेछन्। हामीसँग 10%को मात्रै क्षमता भएपछि हामीले घटाउनु र बढाउनुले उनीहरू 90%लाई हामी तान्न अथवा चेक एन्ड ब्यालेन्स गर्न हामी सक्दो रहन्छौँ।
यो प्रोजेक्टबाट नै यो
मन्त्री पाण्डेले अहिले दुईवटा न्यारो बडी, दुईवटा वाइड बडी र दुईवटा ट्विन अटर मात्रै सञ्चालनमा रहेको र एउटा बिग्रिएसँगै समस्या आउने गरेको बताए। आन्तरिक उडानको भाडाको दर कायम गरिएको र अहिलेसम्म पुनरावलोकन हुन नसकेको भन्दै निजी एयरलाइन्सहरूले अझै दबाब दिइरहे विमान उडाउन नसक्ने बताइरहेको उनले बताए। छलफलमा सांसदहरूले हवाई टिकटको मूल्य महँगो भएको भन्दै मूल्य घटाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पहल गर्नुपर्ने बताए।
भने कुनै रिटर्न फर्ममा कर्मचारी विमानस्थल सेवा र यो नागरिक सेवा
हामी एउटा सिट तोकौँ न, हेरौँ न, हामी हाम्रो नेपाल एयरलाइन्समा त सिट पाउँदैन नि फेरि त। कुनै जमानामा इन्डियन एयरलाइन्सहरू खाली आउँथ्यो, नेपाली एयरलाइन्सहरू भरेर आउँथ्यो, तर आज उल्टो छ। हाम्रो एयरलाइन्स महँगो, जहाँ इन्डियनले 30,000 लिन्छ, नेपाल एयरलाइन्सले 35,000 गरिदिन्छ, ताकि नेपाल एयरलाइन्सभन्दा पनि त्यही गएर टिकट लियोस्। यो जुन सिट सम्बन्धी, हवाई सम्बन्धी जो छ, यसलाई कसरी कन्ट्रोल गर्ने?
उड्डयन मात्रै मैले राखेँ। आज सैद्धान्तिक मात्रै छलफल भएको।
लाई 60,000 देखि 80,000 रुपैयाँ इकोनोमिक क्लासका लागि तिर्ने कुरा दुखद भएको सांसदहरूको भनाइ छ। नेपाल भारत हवाई मात्रा बढाउनु पर्ने माग सांसदहरूले गरेका छन्। समितिको बैठकमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि समितिमा सैद्धान्तिक छलफल भएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकहरू, इजरायल र इरान बीचको युद्धमा अमेरिका प्रत्यक्ष रूपमा जोडिएपछि एउटा नयाँ मोड आएको छ र अमेरिकामा यस सम्बन्धमा विविध प्रसङ्गहरूमा त्यहाँ कुरा भएका छन्। विपक्षी पार्टीले यसको विरोध गरेको छ। यता यस विषयमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको भन्ने पनि हामीले खबर प्राप्त गरेका छौँ। अहिले यी घटनाक्रमहरू अहिले कसरी अगाडि बढेका छन् र पछिल्लो जानकारी के छ, ताजा जानकारीका लागि यति बेला हामी प्रत्यक्ष रूपमा अमेरिकातर्फै जोडिन्छौँ। एभिन्युज खबर एचडीका अमेरिका सम्पादक रामप्रसाद खनाल अहिले प्रत्यक्ष रूपमा हामीसँग जोडिसक्नु भएको छ। रामप्रसादजी, अहिले पछिल्लो जानकारी के छ यहाँसँग? पत्रकार सम्मेलनको खबर पनि आएको थियो, यस विषयमा जानकारी गराउनुहोस् न।
सरोजजी, अहिले एक घन्टा अगाडि यहाँ चाहिँ सेनाको मुख्यालय पेन्टागनमा पत्रकार सम्मेलन भयो। पत्रकार सम्मेलनमा यहाँका रक्षा मन्त्री पिट हेक्सेथ र आर्मीहरूका जो संयुक्त प्रमुख सेनापतिहरूका पनि अध्यक्ष जनरल ड्यान केनले पत्रकार सम्मेलनमा चाहिँ हिजोको आक्रमण बारेमा सम्पूर्ण रूपमा जानकारी गराएका छन् र रक्षा मन्त्री हेक्सेथले राष्ट्रपति ट्रम्पको आदेशमा उक्त आक्रमण गरिएको र त्यहाँ इरानी जनताहरूलाई टार्गेट नगरिएको, इरानी अरू कुरालाई होइन, हामी आणविक केन्द्रहरूलाई टार्गेट गरेका थियौँ र त्यहाँ चाहिँ अहिले 3वटा टार्गेटहरू जहाँ हाम्रा थिए त्यहाँ चाहिँ सफल रूपमा आक्रमण सम्पन्न भएको छ र आक्रमण सम्पन्न गरेर हाम्रा बम वर्षक विमानहरू अमेरिका सकुशल फर्किएका छन् भनेर उनले जानकारी गराए। त्यसै गरेर सेनापति जो त्यो अहिले यहाँको चाहिँ सबै सेनाहरूको पनि उनी हेड हुन्छन्, उनले चाहिँ त्यो हवाई आक्रमणको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिएका छन् र आक्रमणबाट त्यहाँ चाहिँ आणविक केन्द्रहरूमा क्षति पुगेको तर अन्तिम रिपोर्ट चाहिँ अझै आउन अझ केही समय लाग्न सक्ने भनेर उनले बताएका छन् र त्यहाँ चाहिँ अरू इरानी जनताहरू पक्षतिर चाहिँ कुनै पनि क्षति नपुर्याइएको र आणविक केन्द्रलाई नै टार्गेट गरिएको हो भन्ने सेनाध्यक्षको पनि भनाइ थियो।
अब उसो भए के आणविक केन्द्रमा मात्रै चाहिँ केन्द्रित भएको हो अमेरिका भने, जस्तो फिर्ता भएको कुरा पनि यहाँले जानकारी गराउनु भयो, भनेपछि अब के अमेरिकाले प्रत्यक्ष रूपमा आक्रमण गर्दैन, यो जानकारी पनि दिइयो?
हो, अब यहाँ चाहिँ पत्रकार सम्मेलनमा के भनियो भने यदि इरानले अब शान्तिका निम्ति प्रयास गर्छ भने र वार्तामा आउँछ र सम्झौतामा आउँछ भने हामीले थप आक्रमण गर्दैनौँ, तर इरानले चाहिँ यदि अब पनि आफ्ना क्रियाकलापहरू जारी राख्यो र अमेरिका अथवा अमेरिकी पक्षलाई अथवा इजरायली पक्षलाई यदि कुनै पनि आघात पुग्ने गरी कुनै चाहिँ कदम चाल्छ भने त्यसको कठोर प्रतिवाद गरिने र हिजोको भन्दा कडा आक्रमण हुने र इरानले चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने भनेर रक्षा मन्त्री पिट हेक्सेथ र सेनाध्यक्षले मात्रै होइन, राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इरानलाई चेतावनी दिएको अवस्था छ।
जस्तो त्यहाँका विपक्षी दलहरूले पनि यसरी आक्रमण गर्नु यसको विरोध गरिरहेको अवस्था छ। अब के विपक्षीको विरोधका बीच पनि जस्तो सेनाले पनि ट्रम्पको आदेशमा आक्रमण गरिएको भनेर चाहिँ सेनाले पत्रकार सम्मेलनमा बताएको कुरा यहाँले बताइसक्नुभयो, जानकारी गराइसक्नुभयो।
अब हो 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 हो
भनेपछि के यो विरोधका बावजुद पनि के ट्रम्प एक्लै अगाडि बढ्न सक्छन्, यो अवस्था छ अमेरिकाभित्र त्यहाँको समीकरणमा?
अब यहाँको चाहिँ समीकरण, राजनैतिक समीकरणको कुरा गर्नुहुन्छ भने अहिले सिनेटमा पनि, सिनेट भनेको माथिल्लो सदन र कङ्ग्रेस भनेको तल्लो सदन, दुईवटै संसदमा रिपब्लिकनहरूको बहुमत छ, अर्थात् झिनो भए पनि बहुमत छ र उनले चाहँदाखेरि र आफ्ना रिपब्लिकन सांसद र सेनेटरहरूलाई हात लिँदाखेरि उनी अगाडि बढ्न खासै त्यस्तो गाह्रो छैन। तर पनि यहाँ अहिले विवाद चाहिँ के गरिरहेका छन् विपक्षीहरूले भने यो त कुनै पनि देशलाई आक्रमण गर्नका लागि, सैन्य परिचालन गर्नका लागि त कङ्ग्रेसबाट अनुमोदन गरेर जानु पर्थ्यो। राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ संसदबाट अनुमोदन नगराइकन गए, जुन चाहिँ असंवैधानिक छ भन्ने उनीहरूको तर्क छ। तर यो अहिले हिजो जुन एट्याक गर्यो अमेरिकाले त्यहाँका आणविक केन्द्रहरूमा, यो भनेको अहिलेको नयाँ इस्यु चाहिँ थिएन, यो भनेको दशौं वर्षदेखिको इस्यु थियो र अमेरिकी राष्ट्रपति ट्रम्पले आफू आइसकेपछि पनि कहिले 60 दिन, कहिले कति समय, कहिले 2 हप्ता, केही दिन अगाडिको फेरि 2 हप्ता, यस्तै गरेर उनले चाहिँ वार्तामा आउनका लागि, शान्तिका लागि चाहिँ तयार हुनका लागि, आणविक भट्टी केन्द्रहरू बन्द गर्नका लागि उनले बारम्बार चेतावनी दिँदै आएका थिए र अमेरिकी जनताहरू चाहिँ अलिकति राजनीतिक रूपमा विभाजन भए पनि यो आक्रमणको कुरामा चाहिँ त्यति धेरै ठुलो अहिले आक्रमण भइसकेपछि यो त अति नै भएको थियो, ठिक छ यो चाहिँ भयो, तर यसले चाहिँ अब के चाहिँ निम्त्याउँछ त, अब इरानले कस्तो यसको जवाफ कसरी फर्काउँछ, त्यसतर्फ चाहिँ अहिले सबै चिन्तित भएको अवस्था देखिन्छ।
तर इरान पनि पछाडि नहट्ने जस्तो त देखिएको छ होइन?
अब इरानका तर्फबाट अहिलेसम्म त्यहाँका सर्वोच्च नेता आयातुल्ला खामेनीको अहिलेसम्म आधिकारिक रूपमा कुनै अहिलेसम्म अहिले हामीले अहिले बोल्दासम्म कुनै चाहिँ आएको छैन। अब के आउँछ त्यो चाहिँ प्रतीक्षारत छ र इरानले चाल्ने कदम
इजरायल विरुद्धको त उसले घोषणै गर्यो नि, इजरायल विरुद्धको युद्ध त घोषणै गरिसकेको छैन।
होइन, इजरायलसँग त उसको युद्ध चलेकै छ र आज दशौं दिन पनि युद्ध जारी छ। अहिले हामीले यो समाचार प्रसारण गर्नुभन्दा अगाडिसम्म पनि अहिले पनि दुवैतर्फबाट दुवैतर्फ आक्रमणहरू जारी छन्। तर इरान र अमेरिका जुन हिजोदेखि अब अमेरिका प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ बम वर्षक विमानहरूबाट बम खसालेर जुन तीनवटा आणविक भट्टी केन्द्रहरूमा असर पुर्यायो, त्यसपछि त अमेरिका प्रत्यक्ष रूपमा सहभागी छ र अब कस्तो रूप लिन्छ यसले, इरानको चाहिँ के हुन्छ प्रत्युत्तर त्यसमै र आयतुल्ला खामेनीको वक्तव्य चाहिँ अहिले संसारले वेट गरिरहेको अवस्था छ।
तपाईँले त्यहाँ रहेर सबै घटनाक्रमहरूलाई नजिकबाट निहालिरहँदा र अमेरिकाका गतिविधि र उसका पहलहरूलाई पनि प्रत्यक्ष रूपमा हेरिरहँदाखेरि तपाईँको समीक्षा चाहिँ के हुन्छ? के इरानले अमेरिकाले या ट्रम्पले भने जस्तै आत्मसमर्पण गर्ला अथवा ऊ पनि युद्धमा प्रत्यक्ष अमेरिकासँगको युद्धमा पनि प्रत्यक्ष अगाडि बढ्ला?
अब इरान जहाँसम्म इरानले अमेरिकासँग युद्ध लडेर कहिले पनि युद्ध जित्न सक्दैन कुनै पनि हिसाबले। उनीहरूसँग हात हतियार अथवा जुनसुकै कुरा गर्नुहोस्, आर्मीको कुरा गर्नुहोस्, या अहिलेको जमाना भनेको अत्याधुनिक जमाना हो। अहिले चाहिँ मिसाइलदेखि लिएर यो आणविक कुराहरू छन्। हो, इरान पनि आणविक रूपमा केही थिए, तर हिजो अमेरिकाको अहिलेको दाबीलाई मान्ने हो भने त इरानका मुख्य आणविक भट्टी केन्द्रहरू नै अब त्यहाँ चाहिँ ठुलो असर पुगिसक्यो, नष्ट भइसकेको भन्ने जुन कुरा आइरहेको छ र अझ यसको अन्तिम जब सम्पूर्ण विवरणहरू प्राप्त हुन्छ त्यसपछि अझ थप आकलन गर्न सकिन्छ। तर जहाँसम्म इरानले अमेरिकासँग युद्ध लडेर अमेरिकालाई जित्न सक्छ भन्ने चाहिँ कल्पना नगरौँ। तर इरान भनेको एउटा इस्लामिक कन्ट्री हो। इस्लामिक धर्ममा चाहिँ उनीहरू के छ भने आफ्नो देशको लागि, आफ्नो चाहिँ धर्मका लागि लड्दा लड्दै मरियो भने स्वर्गमा पुगिन्छ भनेर त्यस्तो अविश्वास पनि उनीहरूमा रहेको पाइन्छ र उनीहरू ज्यान फाल्न सजिलै तयार हुन्छन्। उनीहरू आत्मघाती बम प्रहार गर्नेदेखि मान्छे मार्नेदेखि आत्मघातीसम्म जान तयार हुने भनेको त्यो चाहिँ ठुलो कुरा हो। अब त्यसकारण इरान पनि त्यत्तिकै पछाडि हट्ने चाहिँ देखिँदैन, तर अमेरिकाले अहिले जसरी एक्सनमा आएर गर्यो अलिकति हच्किएको अवस्था छ र त्यस्तो चाहिँ धेरै ठुलो युद्ध नहोला र कूटनीतिक हिसाबले केही पहल होला भन्ने लाग्छ मलाई चाहिँ।
हस्, यहाँलाई जानकारीको लागि धेरै धन्यवाद। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो एभिन्युज खबर एचडीका अमेरिका स्थित सम्पादक रामप्रसाद खनाल र पछिल्लो जानकारी गराउँदै हुनुहुन्थ्यो अमेरिकाले इरानमाथि प्रत्यक्ष आक्रमण गरिसकेको अवस्थाका सन्दर्भमा।
धन्यवाद सर।
अब बाँकी खबर। निर्धारित समयमा निर्माण सम्पन्न नभएपछि महोत्तरीको वनपथ खैरमारा सडक खण्ड विवादमा तानिएको छ। निर्माणको चरणमा रहेको बर्दिवास 10 र 11 स्थित यो सडकको लम्बाइ केवल 5 किलोमिटर छ। पूर्वाधार विकास कार्यालय महोत्तरीका अनुसार आर्थिक वर्ष 78-79मा पुष्पाञ्जली कन्स्ट्रक्सनले उच्च स्तरको कालो पत्र गर्न 5,58,60,000 रुपैयाँमा ठेक्का सम्झौता गरे पनि काम पुरा नभएको हो। म्याद सकिएको वर्ष दिन बितिसक्दा आधा बाटो पनि कालो पत्रे हुन नसकेपछि विवादमा तानिएको हो।
कर्मचारीहरूले र अब राज्यले पनि यदि काम गर्ने मान्छेलाई साँच्ची नै पैसा नदिएको भए त्यो पैसा चाहिँ अब निकासा दिनुपर्छ। यदि पैसाको कारणले, बजेटको कारणले यो ठेकदारले यदि रोकेको हो भने, यो ठेकदारले यो काम सम्पन्न गर्न नसकेको हो भने सम्बन्धित निकायलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने राज्यले बजेटको व्यवस्थापन गर्नुपर्छ।
पेसेन्जर बोकेर हिँड्नुपर्छ, अब बिस्तारै हिँड्नुपर्छ। खाल्टाखुल्टी छ धेरै। अब 3-4 वर्ष भइसक्यो बनाउन लागेको। अब त्यो पनि खाल्टाखुल्टी, अब कहिले ठेकेदार हुन्छ, कहिले भाग्छ, कहिले आउँछ, कहिले जान्छ।
ठेकदार छ नि, यो अलपत्र नै पारेछ हाम्रो यो के अरे यो सडक हो, यो खैरमाराबाट हाम्रो जुन छ नि वनपथबाट देखि 5 किलोमिटरको अन्तरालमा उहाँले धेरै अलपत्र पार्यो र प्लसमा हामीलाई धेरै कठिनाइ पनि भइरहेछ।
सडक बर्दिवासका टिकट विकट भेगको विकासको आधार समेत भएकाले काम चाँडो सक्न सम्बद्ध निकायमा पटक पटक सरोकारवालालाई आग्रह गर्दै आए पनि निर्माणमा लापरवाही भएको स्थानीयको भनाइ छ।
टाइममा दिइदिए भए काम छ। आम जनतालाई झुक्क्याउने काम सरकारले गर्नु भएन र ठेकेदारले पनि टाइममा यो काम सम्पन्न गरेर जनताप्रति जवाफदेही बन्नु म अनुरोध गर्दछु।
नम्बर एकमा तपाईँको ठेकदारहरूको चाहिँ ढरौटी हुन्छ। ढरौटी हुँदाहुँदै पनि अफिसले चाहिँ एकदमै त्यो पहल नगरेको देखिन्छ। अहिले खुल्ला छोडिदिने अनि बिचबिचमा अलिकति काम गर्न दिने, फेरि नत्र त उहाँहरूको त ढरौटी हुन्छ नि, त्यसले त जे पनि गर्न, अफिसले जे पनि गर्न सक्छ नि।
सडक खण्डले निर्माणाधीन खैरमारा मरिनखोला मदन भण्डारी सडकलाई पूर्व पश्चिम लोकमार्ग हुँदै भारतीय सीमासम्म जोड्ने भएकाले यो मार्गले व्यापारिक र रणनीतिक महत्त्व बोकेको छ। मध्य प्रदेशको एक प्रदेश निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत प्रदेश भौतिक मन्त्रालयले आर्थिक वर्ष 2077-78 मै सडकको डिपिआर तयार गरी निर्माण प्रक्रिया सुरु गरेको हो। धरान उपमहानगरपालिका वडा नम्बर 16मा प्रहरी चौकी निर्माण रोकिएपछि स्थानीय आक्रोशित भएका छन्। वडावासीहरूले प्रहरी चौकी निर्माणको माग गरे अनुरूप चौकी निर्माण अघि बढे पनि नगर प्रमुख हर्क साम्पाङले अवरोध गरेको स्थानीयको आरोप छ। प्रदेश सांसद ममता योन्जनको पहलमा सोही शीर्षकमा आएको थप बजेटबाट काम सुचारू गर्न शनिबार निर्माण सामग्री खरिद गरी काम सुचारू गर्ने समयमा नगर प्रमुख राईले रोकेपछि स्थानीय आक्रोशित भएका हुन्।
हामीलाई पुलिस चौकीको खाँचो छ मेयर साहब भनेर हुन्छ, हामी तपाईँहरूलाई पुलिस चौकी पनि बनाइदिन्छौँ भनेर भन्नुभयो। अहिले आएर पुलिस चौकी हटाउने, सामानै हुल्न नदिने, चाबी नै खोल्न नदिने, यो पक्षपात गर्नु भएन मेयर साहबले। हामीलाई यो आवश्यकता छ, यो बनाउनु पर्यो र हामीलाई यो चाहिनु पर्यो। हाम्रो जनताको मागै पुलिस चौकी हो यो।
अब बाहिरको मान्छेहरू आएर यहाँ आफ्नो गाउँमा राम्रोसँगले बस्नु पाइँदैन। बाहिरको मान्छेहरू आएर यहाँ बच्चा, सानो सानो बच्चाहरूलाई पनि जोगाउनु गाह्रो भइसकेको छ। बाहिर बाहिरको फटाकेटाहरू आएको हुन्छ, आफ्नो गाउँको भन्दा बाहिर बाहिरको धेरै। अनि हामीलाई यसको त धेरै आवश्यक छ हामीलाई।
यहाँ त काटाकाट मारामार दिनै पछि हुन्छ, भित्तीहरूले गर्दाखेरि ज्यान जोगाउन गाह्रो छ हामीलाई। अनि अब यो पुलिस बोलाउँदा हामीले बोलाउँदा आइ नै पुग्दैनन्। यति सुरक्षाकर्मीहरूको त हाम्रो केही नै लाग्दैन, भित्तीहरूको छेउमा त केही नै लाग्दैन। अनि यहाँ हामी बच्नको लागि पनि हामीलाई यो पुलिस थाना चाहियो भन्ने चाहिँ भनेको हजुरलाई के विचार लागेर चाहिँ नबनाउने अन्तै बनाउने भन्नुभएछ। अब यो चाहिँ अलिक दुःख लाग्दो कुरो भयो गाउँलेलाई।
कार्यपालिकाको बैठकपछि निर्माण सुरु गरेको काम बजेटकै अभावले निर्माण हुन नसकिरहेको अवस्थामा वडाले निर्माण सम्पन्न गर्न पहल कदमी गरिरहेको जनप्रतिनिधिले बताएका छन्।
यो द्वन्द्व निम्ताउने काम गर्नु हुँदैन, किनभने यहाँको जनताको भावना भन्दा सबैभन्दा ठुलो कुरो हामी राजनीति गर्ने मान्छेहरूको लागि, हामी नेतृत्व गर्ने मान्छेहरूको लागि, जनप्रतिनिधिको लागि जनताभन्दा ठुलो कोही पनि हुन सक्दैन। यो गोलघर पनि हुन सक्दैन, यो स्वास्थ्य चौकी पनि हुन सक्दैन, कुनै कुरो हुनै सक्दैन। त्यसैले बस्तीलाई लक्षित गरेर, समुदायलाई लक्षित गरेर ल्याएको कुरोहरूमा विवाद झिकिराख्नुपर्ने आवश्यक मैले देख्दिनँ।
लागु औषध प्रयोग गर्ने, होहल्ला गर्ने, कुटपिटको घटना घटिरहने, हात हतियार बोकेर हिँड्ने संवेदनशील क्षेत्र भएकाले चौकी आवश्यक भएको स्थानीयको भनाइ छ। स्थानीयको माग अनुरूप 2080 जेठ 18 गते बसेको कार्यपालिका बैठकले धरान 16 नौलो बस्तीमा प्रहरी चौकी निर्माण गर्ने निर्णयसँगै निर्माणको काम सुरु भएको थियो। सुरुमा 9 लाख बजेटबाट सुरु गरिएको यो भवन बजेट अभावकै कारण पूरा हुन सकेको थिएन। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज 8 सुखद खबर। लोमा खोला खानेपानी आयोजना मार्फत भोजपुरको उत्तरी क्षेत्र षडानन्द नगरपालिकाका 800 घरमा एक घर एक धारा सञ्चालनमा आएको छ। पानीको समस्या रहेका यहाँका 800 घरमा धारा जडान गरिएको हो। बस्तीमा पानी वितरण थालिएपछि वर्षौंदेखिको पानीको समस्या हटेको स्थानीयको भनाइ छ।
हिँड्न सक्दिनँ, पानी पानी भनौँ, पानी पैसा लिएर भन्छन्, अनि पैसा दिन्छु, अनि पानी ल्याइदिन्छ, अनि खाएको थिएँ। अनि उता नालाको पानी पैसा तिरेर लुगा धुन ओर्न गर्थेँ, खाना त किनेर खाएँ। अहिले 2 वर्ष भयो मैले पानी किनेर खाएको। अब चाहिँ मलाई धन्यवाद ठुलो।
यो पानी नआउँदा हामीलाई अब लगभग आधी घन्टा पर गएर बोकेर ल्याउनु पर्थ्यो। अब त्यसमा पनि तपाईँको हामीले चाहिँ यहाँभन्दा अलिक खडेरी भएको पिरियडहरूमा चाहिँ होइन, राति 2 बजेतिर जानुपर्ने अवस्था पनि भएको थियो। अब बिहान उज्यालो भएपछि सबै भिड भएर नभेटिने अवस्थाहरू त्यस्तो पनि हामीले भोगेका छौँ।
अहिले अब यो आएपछि चाहिँ हामीलाई अब धेरै राहत मिलेको छ।
अहिलेसम्म हाम्रो कति लगभग यो अहिले निर्माणाधीन ट्याङ्की शुद्ध गरेर 9वटा ट्याङ्की बनिसकेको छ र पानी हामीले दिइसकेका छौँ। तर यसमा चाहिँ के भयो भने यो सेडिमेन्टेसन प्लान्ट फिल्टर नभएकोले गर्दाखेरि यो कसिङ्गरहरू पस्ने, पत्करहरू पस्ने त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अब्सट्याकल भइरहेको छ, रेगुलर चाहिँ पानी भइरहेको छैन। तर अब हामीले धारा जोडिसकेको चाहिँ 900 घर धुरी हो र यो असारमा पनि हामी केही ठाउँमा धारा जोड्दैछौँ, जस्तै झ्याउपरी बजारहरू, त्यो शुद्ध गर्दाखेरि 1000 पुग्छ। र अब अफिसले साथ दियो र रकम विनियोजन भयो भने हामी यो आउने वर्ष योजना सम्पन्न गर्छौँ।
हालसम्म आयोजनाको करिब 75% काम सम्पन्न भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। आयोजना कोशी प्रदेश सरकारको बजेटमा श्रमदान सहित अनुमानित कुल लागत 28 करोड 51 लाख रहेको छ।
गोमा खोला खानेपानी योजना चाहिँ भोजपुर खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको वान अफ the ठुलो योजना नै हो। योजना सुरु भएको लगभग 5 वर्ष चाहिँ भइसकेको छ। अब लगभग 3/4 प्रगति भइसकेको छ योजनामा। आगामी आबसम्म चाहिँ योजनामा आवश्यक सबै संरचना निर्माण काम सकाएर लगभग 1400 घरधुरीमा चाहिँ पानी वितरण गर्ने हाम्रो योजना छ र यो कामको लागि हाम्रो यो योजना कार्यान्वयन गर्ने उपभोक्ता समिति पनि सक्रिय रूपमा लागिराख्नु भएको छ।
सदानन्द नगरपालिका 8, 9, 10, 11 र 12 वडाका 1416 घरमा पानी वितरण गर्ने लक्ष्यका साथ आयोजना सञ्चालन भइरहेको छ। दुई स्किममा सञ्चालन भइरहेको आयोजनालाई आगामी आर्थिक वर्षभित्र पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य छ। आयोजनाको मुख्य पाइपलाइन विस्तार करिब 47 किलोमिटर र वितरण लाइन करिब 153 किलोमिटर रहेको छ। अबको पालो एभेन्युज एट बिजनेस। भरतपुर महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2082-83 का लागि 5 अर्ब 19 करोड 71 लाख 66 हजार रुपैयाँ बजेट ल्याएको छ। महानगरपालिकाले गौतम बुद्ध क्रिकेट रङ्गशालाका लागि 4 करोड रुपैयाँ विनियोजन गरेको छ। महानगरपालिकाले वडा स्तरीय आयोजनाहरूमा न्यूनतम 3 करोड 21 लाख रुपैयाँ र अधिकतम 3 करोड 40 लाख रुपैयाँको सिलिङ राखेर 94 करोड 78 लाख 79 हजार रुपैयाँ बजेट विनियोजन गरेको छ। सहरी पूर्वाधारतर्फ बजेट 14 करोड रुपैयाँ छुट्याएको छ। यसैगरी शिक्षातर्फ 10 करोड 50 लाख रुपैयाँ र कृषितर्फ 9 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। स्वास्थ्य सेवातर्फ 3 करोड रुपैयाँ बजेट छुट्याइएको छ। नगरसभाको 17औं अधिवेशनमा नगर प्रमुख रेणु दाहालले नीति तथा कार्यक्रम र उपप्रमुख चित्रसेन अधिकारीले बजेट प्रस्तुत गरेका हुन्। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 32.93 अङ्कले घटेर 2595 को बिन्दुमा कायम भएको छ। आज 23 कम्पनीको शेयर मूल्य बढ्दा 225 कम्पनीको शेयर मूल्य घटेको छ। नेप्से लगातार चौथो कारोबारको दिन पनि घटेको हो। गत मंगलबार यता नेप्से क्रमशः घट्दै आएको छ। आज 310 कम्पनीको 2 करोड 15 लाख 47 हजार 55 कित्ता शेयर किनबेच हुँदा 9 अर्ब 14 करोडको शेयर कारोबार भएको छ। सबैभन्दा धेरै दोर्दी खोलाको 75 करोड 73 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। वन डिभिजन कार्यालय महोत्तरीको ठेक्का प्रक्रिया भवन निर्माण, हरित पार्क निर्माण लगायतका कार्यमा अनियमितता भएको ठहर भए पनि संलग्नलाई कारबाही हुन सकेको छैन। डिभिजन वन कार्यालय महोत्तरी अन्तर्गतका 5वटै सब डिभिजन वन कार्यालय वातावरण मैत्री हरित उद्यान भवनको स्तरोन्नति, पर्खाल निर्माण, वन पैदावार, घाट निर्माणमा पुरानो भवनको रङ रोगन लगायतमा गुणस्तरहीन काम भएको स्थानीयको भनाइ छ। योजनामा लगत अनुमान अनुसार कार्य नभएको, गुणस्तरहीन काम गरेको, 2 नम्बरी इँटा, ब्लक र माटो मिसिएको बालुवा प्रयोग गरी निर्माण कार्य गरी गुणस्तरहीन काम गरेको, भवनमा वनकै पुरानो काठको ढोका झ्याल लगाई आर्थिक अनियमितता गरेको भन्दै उजुरी समेत परेको छ। डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख अजय कुमार मिश्र, लेखा अधिकृत राम सुलित महतो, निर्माण व्यवसायी दिनेश चौधरी, इन्जिनियर राकेश पाण्डेमाथि उजुरी गरेपछि अख्तियारले छानबिन समेत गरेको छ। अख्तियारले आवश्यक कागजातको फोटोकपी समेत झिकाएर अध्ययन गरे पनि कारबाहीका लागि 2 महिना बित्दा पनि कसैलाई पक्राउ गरेको छैन। सब डिभिजन वन कार्यालयको भवन निर्माण, कार्यालयहरूको व्यवस्थापन सुधार कार्य, वातावरण मैत्री पार्क निर्माण र डिभिजन वन कार्यालयको भवन निर्माण गरी 1 करोड 54 लाख रुपैयाँ छुट्याइएको थियो। तर बजेटलाई अनियमित ढङ्गले टुक्र्याएर 9वटा छुट्टा छुट्टै प्याकेज मार्फत कार्य गरेका निर्माण व्यवसायी दिनेश चौधरीलाई डिभिजन वन कार्यालयले 1,29,19,000 रुपैयाँ भुक्तानी गरेका थिए। अबको पालो कृषि खबर। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा धान रोपाइँ सुरु भएको छ। मनसुन सक्रिय भएसँगै पहाडी धेरै जिल्लाहरूमा रोपाइँको काम सुरु भएको हो। काठमाडौँ उपत्यकामा पनि रोपाइँ सुरु भएको छ। काठमाडौँ उपत्यकाको मूलपानी, चाँगु नारायण, तारकेश्वर, साँखु लगायत क्षेत्रका किसानले रोपाइँको काम थालेका हुन्।
मनसुनले साथ दियो यसपालि। पोहोर पनि दिएको थियो होइन, बिचमा अलिकति ढिला भयो। पहिला त दिएको थियो, पछि बिउरी नभ्याएर अलिक ढिला भयो।
केही दिनअघि लगातार जसो पानी परेपछि किसानले रोपाइँ सुरु गरेका हुन्। खोला आसपास तथा बाह्रै महिना सिँचाइ पुग्ने क्षेत्र बाहेक मनसुनको पानीका भरमा रोपाइँ हुने गरेको छ। पछिल्लो समय काठमाडौँ आसपासका क्षेत्रमा जनघनत्व बढेपछि रोपाइँ गर्ने क्षेत्र कम हुँदै गएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियामा आज भएको खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेटले हराएको हो। सिङ्गापुरले दिएको 139 रनको लक्ष्य नेपालले 33 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटाएको हो। नेपालका प्रसिद्ध जैसीले 55, रौनक श्रीवास्तवले 40 रन बनाए। सिङ्गापुरका आकाश तेजाले 3 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको सिङ्गापुर 36 ओभर 1 बलमा 138 रनमा अल आउट भएको थियो। सिङ्गापुरका रियान नैकेले सबैभन्दा धेरै 53 रन बनाए। नेपालका कप्तान विपिन प्रसाद शर्माले 4, सचिन भट्टले 3 विकेट लिए। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी छन्। समूह एमा नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। नेपालले दोस्रो खेलमा मंगलबार जापान, तेस्रो खेलमा असार 15 गते इन्डोनेसिया र समूह चरणको अन्तिम खेलमा असार 17 गते भुटानसँग खेल्नेछ। समूहका विजेता र उपविजेता सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
काठमाडौँको थापाथली स्थित बिजुलीको पोलमा आगलागी भएको छ। तार सर्ट भएर नेपाल खाद्य संस्थान कार्यालय नजिक दिउँसो 4:30 बजेतिर आगलागी भएको हो। आगलागी दमकलको सहायतामा केही समयमै निभाइएको छ। इन्टरनेट, फोन लगायतको केबलबाट आगलागी सुरु भएको प्रहरीले जनाएको छ। आगलागीका कारण सिंहदरबार आसपास, माइतीघर र थापाथली क्षेत्रमा केही बेर यातायात सञ्चालन अवरुद्ध भएको थियो। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 कुनाउरी र वडा नम्बर 7 भटौलीलाई जोड्ने तामाकोशी नदीमाथिको निर्माणाधीन मोटरेबल पुल पुनः भाँचिएको छ।
26 वैशाखमा भाँचिएको पुलको आज बिहान निर्माणको क्रममा रहेको पुलको भटौलीतर्फको स्ल्याब भाँचिएको तल खसेको हो। आकर्षक जागिरको प्रलोभनमा भारतको उत्तराखण्ड काशीपुर पुर्याई बन्धक बनाइएका 35 जना नेपालीको उद्धार गरिएको छ। काशीपुरबाट उद्धार गरिएका ती युवाहरू 16देखि 41 वर्षसम्मका छन्। उनीहरूलाई छिट्टै नेपाल फर्काइने बताइएको छ। आज सुनको भाउ 500 रुपैयाँले बढेको छ। सुनको भाउ 500ले बढेर तोलाको 1,95,200 रुपैयाँमा र चाँदीको भाउ 10 रुपैयाँले बढेर 2,106 रुपैयाँमा कारोबार भइरहेको हो। अर्घाखाँचीको सन्धि खर्क नगरपालिका 4 बाङ्लामा 5 दिने अचार बनाउने सिप विकास तालिम सुरु भएको छ। महिलाहरूलाई अचार बनाउने सिप प्रदान गरेर व्यावसायिक र आर्थिक स्वरोजगार बनाउने उद्देश्यले अचार बनाउने तालिम सञ्चालन गरिएको वडा अध्यक्ष कृष्णप्रसाद श्रेष्ठले बताए। नेपालको इतिहासमा नेपाल राज्य, नेपाली भाषा, संस्कृति सहित विविध पक्षको संरक्षणमा सरोकारवालाहरूले जोड दिएका छन्। ठकुरी समाज अर्घाखाँचीको चौथो साधारण सभा तथा तेस्रो जिल्ला अधिवेशनमा ठकुरी समाज महासंघ नेपालका केन्द्रीय सहकोषाध्यक्ष सुनिता सेन ठकुरीले ठकुरीको योगदानलाई राज्यले संरक्षण गर्नुपर्ने बताए। बहामासलाई हराउँदै क्यानाडा आउँदो वर्ष हुने आइसिसी T20 विश्वकपमा छनौट भएको छ। अमेरिका क्षेत्रीय छनौटमा बहामासलाई हराउँदै क्यानाडा, भारत र श्रीलङ्कामा हुने T20 विश्वकप 2026मा छनौट भएको हो।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभेन्यू 8 मौसम। गत 24 घण्टामा मनसुनी वायुको कारण देशका विभिन्न स्थानमा वर्षा भएको छ। आज राति कोशी, मधेस र बागमती प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा तथा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशभरका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।